नमस्कार।
नमस्कार।
आज हामी तोरीबारी पऱ्यो होइन यो?
हजुर, तोरीबारी।
तोरीबारी का रैथाने समाजसेवी एक व्यक्तित्व श्री दुर्गा थापाको वासस्थानमा छौँ र उहाँसँग हामी केही कुराकानी गर्छौँ। मामालाई नमस्कार छ।
नमस्कार।
तपाईँको जन्म अनि मातापिताबारे केही बताइदिनुहोस् न।
हजुर, मेरो जन्म नेपाली 2013 सालको
हजुर हजुर।
हो। माता पिता, पिता चन्द्रबहादुर थापा, माता धनमाया।
हजुर।
तोरीबारी बस्ती, पिओ मानाबारी, डिस्ट्रिक्ट जलपाइगुडी।
हजुर। हजुर।
हो।
हजुर।
त यसै उहाँहरूको तर्फ, उहाँहरूको मातापिताको आशीर्वादले आज स्वयंसेविक हुँदै बचपनदेखि नै यस इलाकाको समस्या जुन चाहिँ सामाजिक नराम्रो तत्त्वहरूलाई निमन्त्रण पार्दै यहाँको अन्धकारलाई उज्यालोतर्फ लग्दै शिक्षाको एकदमै कमी र यहाँको मान्छे नानीहरूको भविष्य नराम्रो भएको हुँदाखेरि उच्च शिक्षाको ठुलो योगदान गर्दै धेरै कालसम्म धेरै लडाइँ गरेर नेपाली जुनियर हाई स्कुल तोरीबारी एउटा हाई स्कुलमा परिणत गराइयो पश्चिम बङ्ग सरकारद्वारा। र यसमा जुन जुन मानिसलाई चाहिने बिजुली, शिक्षा, बाटो, पिउने पानी अथवा विभिन्न जुन जुन अब हामीहरूलाई समाजमा चाहिन्छ त्यो कुराहरू हामीले पुरा गर्न सक्यौँ।
हजुर।
र जे होस्, सफल जीवनको कामना र गाउँले सबैको सहयोगको कारणले हामीले समाजलाई एउटा स्वच्छ रूपमा लैजान सक्यौँ। र अहिले पहिलाको जुन चाहिँ
हजुर, हुन्छ, म मामालाई क्रमैसँग मेरो यहाँ प्रश्नहरू धेरै छन् है, क्रमैसँग म प्रश्न सोध्दै जान्छु अनि त्यसलाई तपाईँले तपाईँको कुरा राखिदिँदै जाने। यहाँ यसै वर्ष 2024मा डुवर्सका एक ठुला व्यक्तित्व स्वर्गीय किताब सिंह राई, उहाँको स्मृतिमा दिइने किताब सिंह राई स्मृति पुरस्कार छैटौँ किताब सिंह राई स्मृति पुरस्कारद्वारा सम्मानित हुनुभयो। भाषा अनि शिक्षाको क्षेत्रमा काम गरे बापत हगि यहाँलाई फेरि पनि एकचोटि, हुन त अगावै मामालाई मैले धेरैचोटि यसको बधाई दिइसकेको छु, फेरि पनि एकचोटि यो किताब सिंह राई भाषा अनि शिक्षाको क्षेत्रमा काम गरे बापत छैटौँ किताब सिंह राई स्मृति पुरस्कारद्वारा सम्मानित हुनुभएकोमा यहाँलाई फेरि पनि म एकचोटि धेरै धेरै बधाई दिन चाहन्छु मामा। अनि विशेष गरी अब मेरो व्यक्तिगत जानकारीमा पनि अहिलेदेखि होइन, तपाईँ लगभग लगभग 40-50 वर्ष भयो होला यो समाजको निम्ति, जातिको निम्ति, आफ्नो ठाउँको निम्ति यसरी विविध सामाजिक कामहरू गरेर आउनुभएको। यसरी तपाईँलाई यस्तो सेवामा, समाजसेवामा जानको निम्ति कसैले प्रेरणा दिएर, कसैले घचघचाएर जानुभएको कि कसरी चाहिँ तपाईँ यो लाइनमा आउनुभयो होला, यसको बारेमा अलिक बताइदिनुहोस्।
यसको बारेमा चाहिँ म आफै नै इच्छुक।
इच्छुक, हजुर हजुर हजुर।
किनभने मैले गरेर होइन।
कसैले भनेर गरेर होइन,
यहाँनिर मेरा घरमा पिताजीले पनि भन्नुहुन्थ्यो, हेर विरोधीहरू बहुत तिखो छन्, कुनै पनि समयमा तिमीलाई फाल्देलान्।
हजुर हजुर।
र नानी हेर बाबा त्यसो नगर, यहाँ राम्रो विचारको समाज छैन, त्यस कारणले तिमी त्यसो नगर, तिमी समाजमा नलिप्य, तिमी समाजमा व्यस्त नहौ, तिमीले छोड, अब यो कामहरू राम्रो छैन, किनभने धेरै मानिसहरूको हत्या भइसक्यो।
छैन, हजुर, हजुर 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 हजुर।
त्यस कारणले तिमी यसो नगर, ज्यानको बाजी भइसकेको छ। त भन्दा मैले भने मेरो पिताजीलाई के पिताजी तपाईँले रामायण महाभारत पढ्नु भएको छैन?
हजुर।
भन्दाखेरि अब त्यस्तो कुरा नगर, महाभारत र रामायणको कुरो अलग्गै हो, होइन, त्यसमा केही छैन, त्यही नै कुरा हो, भरे त त्यही लडाइँ त गीताकै हो।
हजुर, हजुर।
र त्यस कारणले म त्यही नै भन्छु। त्यसको पछाडि जुन चाहिँ हाम्रो स्वयंसेवकमा जुन चाहिँ हाम्रो मेरो अब गुरुबाउ थियो।
हजुर।
गुरुबाउ चाहिँ अब शुक्र उडिया भन्ने।
ए हजुर हजुर, हामी जान्दछौँ कतिको।
डरलाग्दो।
हजुर।
त उहाँ चाहिँ अब एकदम नै मतलब के अरे समाजको लागि साह्रै नै मसिनो मान्छेको लागि चाहिँ उहाँले बहुत नै।
हजुर। उहाँलाई त उहाँको त सुक्रिया डाकु भनेर चिन्नु, तर तपाईँले उहाँलाई व्यक्तिगत चिन्नुहुँदो रहेछ, तपाईँले गुरु पनि मान्नुहुँदो रहेछ। अनि उहाँले चाहिँ तपाईँको भनाइअनुसार चाहिँ उहाँ त एक असल मानिस थिए।
असलमा नै उहाँले मलाई भन्नुहुन्थ्यो, तँलाई म दिनको राजा बनाउँछु, म रातको राजा हुँ, बुझिस्? म डाका हुँ, तर तँलाई म एउटा स्थानमा पुर्याउँछु, तेरो त्यस्तो ग्रह छ भन्थ्यो। यस्तो तान्त्रिक कुरो रहेछ उसको।
अच्छा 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 अच्छा।
अन्त
यो कुरा त हामीलाई थाहा थिएन।
हजुर हजुर। त्यहाँदेखि उहाँलाई घरमा एकदम नै अशान्ति भयो मलाई।
हजुर।
बाबाले आमाले जानु नदिने, कहीँ पनि घरबाट निक्लिनु नदिने।
हजुर।
त मैले गएर फेरि उसलाई भनेँ मैले,
हजुर,
सरदार बाउ, उसलाई त सुक्रिया सरदार भन्थ्यो नि।
हजुर हजुर।
त मैले भने, सरदार बाउ, घरबाट अब मलाई अलिक अशान्ति हुँदैछ, किनभने मलाई बाहिर यताउति हिँड्नु नदिने कुरो गर्दैछन्।
हजुर।
त्यसो भए चाहिँ तपाईँ गएर एकपल्ट सम्झाउनुहोस्, त्यो हो भने म हिँड्छु, नभएदेखि त अब मलाई अलिक अशान्ति नै हुन्छ घरमा।
हजुर।
भन्दाखेरि उहाँले आएर भन्नुभयो घरमा, बाबा आमा, साइलालाई छोडिदिनुहोस्, तपाईँले छोडिदिनुहोस्, किनभने म यसलाई अफिसियली काममा सिकाउँछु।
हजुर, हजुर।
नराम्रो बाटोमा म जान दिन्न।
हजुर।
र त्यस कारणले यो भाइलाई म लिएर हिँड्छु भन्दाखेरि बाबाले भन्नुभयो, अरे योभन्दा जेन्टल जेन्टल ठुल्ठुलो के अरे खाइलाग्दो केटाहरू छ त।
हजुर।
तपाईँ लिएर हिँड्नुहोस् न, यो झुसे मुसेलाई लिएर किन हिँड्नु, हेर्दैखेरि फिस्टो छ, लिचेरेर मार्देला।
हजुर
भन्नुभयो। हो। त्यस्तो होइन, ग्रहको खेला हुन्छ। किन राजग्रह जसले लिएर आएको छ त्यसको मात्रै राजनैतिकमा सफलता हुन्छ, नभए उसलाई विभिन्न प्रकारको समस्याले घेरिहाल्छ। र यो मैले चिनेर यो नानीलाई म लिएर हिँड्दैछु भनेर उहाँले मलाई यस्तो प्रकारको बाबा आमासँग पर्मिसन मागेर हो त्यहाँदेखि अगुवामा लाउनु भयो।
हजुर, अब तपाईँ जस्ता एक समाजसेवीको, तपाईँ जस्तो समाजसेवी हुनुमा उहाँको योगदान रहेछ।
रहेछ।
हिजो अस्ति 2 दिन अघि मात्रै म पास्टिङ कमान पुगेको थिएँ। त्यहाँ एकजना बुजुर्ग, 86 वर्ष बुजुर्गसँग मैले ठिकै सुक्रिया डाकुको बारेमा सोधेको थिएँ। उहाँले सुन्नुभएको रहेछ, तर उहाँले के मात्रै सुन्नुभएको छ भने उनी एक डाकु हुन्, तर उहाँको त्यो उज्यालो पाटो, तर उहाँले यसो चाहिँ भन्नुहुँदै थियो जस्तो लाग्छ, मतलब उहाँले चाहिँ त्यो अलिक मान्छेलाई हेर्थ्यो अरे, यो कुरा चाहिँ उहाँको पुग्नु भएको रहेछ, त्यो पुग्नु भएको छ। तर मतलब कति मानिसहरूले चाहिँ उहाँलाई त्यति डाकु मात्रै भनेर उहाँलाई चिन्छ नि त, तर उहाँको त्यो उज्यालो पाटो पनि थिएछ, एउटा सकारात्मक पाटो पनि थिएछ, जुन चाहिँ तपाईँले आज हामीलाई यहाँ राखिदिनु भयो। अनि तपाईँका पिता माता पितालाई त अब यो छोराको त साधारण त अब चिन्ता हुन्छ नै हगि। अनि उहाँहरूले तपाईँलाई भन्नुहुन्थ्यो यहाँनिर धेरै हत्या पनि हुन्थेछ, भन्नुको मतलब त यो यहाँको सामाजिक स्थितिहरू साह्रै ठिक थिएन।
थिएन।
भन्नुको मतलब आज यस्तो ठाउँमा जन्मिएर हुर्किएर पनि तपाईँ यति एकजना उदाहरणीय समाजसेवी बन्नुभयो, भन्नु मतलब एउटा हिलोमा कमल फुलेको जस्तै भएछ, हामी यति त भन्न सक्छौँ होइन। र यसरी तपाईँको घरबाट चाहिँ तपाईँलाई अब एउटा आमा बाउको सुर्ता हो, प्रेरणा थिएन रहेछ होइन। अनि तपाईँ यो तपाईँले पुरानो मानाबारी पनि देख्नुभएको मान्छे हो, नयाँ मानाबारी पनि तपाईँले देखिरहनु भएको छ। कस्तो लाग्छ मामा, नयाँ पुरानो मानाबारी र नयाँ मानाबारीमा कस्तो लाग्छ तपाईँलाई?
अहिले पहिलाको जुन चाहिँ मानाबारी थियो त्यो मानाबारी त अहिले नयाँ मानाबारी बन्यो।
हजुर।
तोरीबारी जुन चाहिँ थियो त्यो पनि अब नयाँ तोरीबारी जस्तो छ।
हजुर।
किनभने धेरै वर्ष अघि आउने मान्छेले पहिला आएर एकपल्ट घुमेर जाने मान्छेले अहिले अब बाटै बिर्सिन्छ।
हजुर।
त्यो खालको छ।
हजुर हजुर।
र त्यस कारणले यो जुन चाहिँ एउटा ढाल रहेछ, कस्तो भन्नुहुन्छ भने धर्ममा पनि एउटा के रहेछ भने शक्ति प्रदान हुँदो रहेछ।
हजुर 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 हजुर।
अब सबैभन्दा ठुलो विरोधीलाई नाश कसरी हुन्छ त भन्दाखेरि कसैलाई कुटेर काटेर डर देखाएर नाश हुँदैन।
हजुर हजुर।
अब भगवान शिवको एउटा मन्दिर यो इलाकामा थिएन।
हजुर हजुर।
मानिसहरू जान्थे, कोही साइली जान्थे, कोही तपाईँको पथरघडा जान्थे, कहाँ जान्थे।
हजुर। हजुर।
र त्यसमा अब धर्मले चाहिँ के हुन्छ त, अनि शिवालय बनाउँदा के हुन्छ र विद्यालय बनाउँदा के हुन्छ भन्दाखेरि चाहिँ अब शिवालयको कृपा रहेछ।
हजुर। हजुर।
जस्तै महाकाल मृत्युञ्जय, हगि?
हजुर, हजुर।
अन्त जसको एउटा उयो छ, कारणम सुख दुःखानां भाव अभाव स्वरूपिणं मृत्युञ्जय महाकालं नमस्यामि शनैश्चरम्।
हजुर।
शनिरूपं स्वयं शम्भु कालात्मा ग्रह देवता, कालरूपे जगत सर्वे काल एवं विलीयते, कालरूपं स्वयं शम्भु कालात्मा ग्रह देवता।
हजुर, हजुर।
भने भगवान शङ्कर चाहिँ काल ग्रह देवताका मालिक हुनुहुँदो रहेछ।
हजुर।
र त्यस कारणले यो इलाकामा अब के गरौँ त, के को ढाल बनाउँ त भन्दाखेरि भगवान शिव परिवारको एउटा मन्दिर उत्पन्न गरेर, स्थापित गरेर, फुसको मन्दिर बनाएर त्यहाँदेखि उहाँलाई सेवा गर्दै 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 गइयो हो।
हजुर। हजुर। हजुर, हजुर, हजुर।
जाँदाखेरि यो इलाकामा अब मैले त लागेदेखि यता, 82देखि यता त मैले कहिले पनि बाटोमा हिँडिनँ।
हजुर, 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 हजुर।
अब मालबजार जानु छ, बाँधको बाटो।
हजुर। त्यो के कारणले? त्यो
कारण विरोधीहरूको मतलब विरोधीहरूले पछ्याएको।
ए, त्यस्तो तपाईँको जीवनमाथि पनि त्यत्रो ठुलो एउटा खतरा।
आघात।
ए, तपाईँ चाहिँ मतलब लुकी लुकी हिँड्नुहुन्थ्यो?
लुकी लुकी समाजको लागि।
तपाईँले त समाजको लागि काम गर्यो भने विरोधीहरूको भनाइ चाहिँ के छ? किन तपाईँलाई यसो गर्नु?
उसलाई बस्न नदिने, उसलाई उडाइदियो भनेदेखि चाहिँ समाजमा हामी नै
अच्छा, अच्छा, अच्छा। हजुर, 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 हजुर। अच्छा, अन्त यहाँलाई किताब सिंह राई पुरस्कार प्रदान गरिएको कारण चाहिँ यहाँले यो आज तोरीबारीमा अवस्थित तोरीबारी जुनियर हाई स्कुलको स्थापना अनि यसको रिकग्निसनको निम्ति यहाँले धेरै खट्नुभयो, धेरै कुद्नुभयो, हगि? र यो स्कुल चाहिँ यहाँनिर त्यो स्थापना हुनु अगाडि स्कुल थिएन मामा?
थिएन, थिएन, थिएन।
थिएन।
थिएन। म 88 मैले मन्दिर पहिला स्थापना गरेर तपाईँको 88, 82 सालमा मन्दिर यो गरे, 82 सालमा सुक्रियालाई मारे।
हजुर।
विरोधीहरूले।
त्यो 82 सालको कुरा।
82 सालमा।
हजुर, हजुर, हजुर।
83 सालमा मन्दिर बनाइयो। हो?
हजुर।
84देखि मैले जुत्ता चप्पलहरू मन्दिरमै छोडेर साथीहरूलाई भनेर, भाइ हो, अब म जुत्ता चप्पल लाउँदिनँ।
हजुर। हजुर।
अब म यस्तै प्रकारले डुवर्समा एक प्रकारको आवाज गुन्जाउनु पर्यो भनेर चाहिँ अनि आयो।
क्रान्ति नै गर्ने विचार आयो। होइन?
हजुर।
अनि भनेपछि यहाँनिर तपाईँले भनेअनुसार यहाँ यो यति ठुलो इलाकामा पनि यति धेरै मानिसहरू बसोबासो गर्ने यो ठाउँमा पनि पाठशालाको कुनै व्यवस्था थिएन।
थिएन, थिएन।
प्राइमेरी स्कुल चाहिँ थियो, तर हाई स्कुल थिएन।
थिएन।
अनि निश्चय पनि अब यहाँका नानीहरूले त्यो शिक्षादेखि वञ्चित पनि हुनुपर्थ्यो होला, होइन?
पर्थ्यो।
तपाईँ स्वयंको चाहिँ कस्तो छ त यो? तपाईँ आफै पनि एउटा भुक्तभोगी हुनुहुन्छ कि स्कुल नहुनुको?
स्कुल नहुनुको कारणले अब हामी नै अशिक्षित भयौँ।
हजुर।
किनभने हामीले पनि 4 पढेर अब यहाँनिर सेलाउनु पर्यो।
हजुर, हजुर।
कारण के थियो हुँदा हुँदै पनि उच्च शिक्षामा जानु सकिएन।
इच्छा हुँदा हुँदै पनि। सक्नु भएन।
किन सकिएन भन्दाखेरि अब यताबाट जाँदाखेरि गोरुबथान एउटा हाई स्कुल।
हजुर। चेलखोला तरेर जानु
पर्यो। त्यहाँ 6 महिना अब पानीको त्यहाँनिर अब बर्खा हुन्छ।
बर्खा, हजुर, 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 हजुर।
अनि उता जाँदाखेरि बाख्राकोट, पैसा कौडी छैन, भाडा कसले दिने? अब यसले गर्दा भोग्दाखेरि चाहिँ हामीहरूले सोच्यौँ, अब 4 पढेर दुनियाँ भाइ बहिनीहरू चोर भए।
यो स्थिति तपाईँहरूले भोग्नुभयो। हजुर, हजुर।
किन अब चोर भयो त भन्दाखेरि 4बाट 5मा जाने छैन, भूगोल पढ्ने छैन, इतिहास पढ्ने छैन, विज्ञान छैन, केही छैन।
हजुर। अशिक्षाको एउटा ठुलो, हजुर,
एउटा के छ भने, यो चाहिँ इलाका भयो अशिक्षाको ढुङ्ग्रो।
हजुर, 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 हजुर।
त्यसले गर्दा चाहिँ यसलाई मैले एकदमै नराम्रो प्रकारले नै खट्ने गर्नु पर्यो।
हजुर। हजुर।
विरोधीले हर समय हर दफ्तरबाट यो स्कुल भएको 2002मै भएको थियो।
हजुर।
तर पनि यसलाई बातिल गरिदियो र फेरि पनि रिमाइन्डर गर्दै गर्दै 2008मा चाहिँ स्कुलको रिकग्निसन भयो।
हजुर। ए, रिकग्निसन भयो। ए, हामीले नि मामा, के देख्छौँ भने तपाईँले त्यति बेलाको स्थितिको कारणले तपाईँले चौथो कक्षादेखि अघि तपाईँ पढ्नु सक्नु भएन, इच्छा हुँदा हुँदै पनि त्यो कुरा भोग्नुभयो हगि।
हजुर।
तर तपाईँले चौथो कक्षासम्मको शिक्षा ग्रहण गरेको एकजना व्यक्तित्वले पनि यति धेरै समाजसेवा गर्नुभयो, यति एक असल नागरिक बन्नुभयो, एक असल मानिस बन्नुभयो। तर हामी देख्छौँ ठुला ठुला डिग्री लिएकाहरू होइन, आइपिएस आइएएस पढेकाहरूले त कति भ्रष्टाचार गरिहिँड्छन्। भनेपछि म चाहिँ मेरो व्यक्तिगत नजरमा चाहिँ ती ठुला ठुला आइपिएस डिग्रीधारीहरूभन्दा चाहिँ म तपाईँलाई ठुलो सम्झिन्छु हगि। अनि यसको निम्ति म तपाईँलाई धेरै धेरै बधाई पनि दिन्छु, तपाईँलाई म नमन पनि गर्छु होइन।
हजुर।
र यो अनि यो पाठशालाको स्थापना र यसको रिकग्निसनको सङ्घर्षबारे बताइदिनुहोस् न मामा।
यो स्थापन तपाईँको 88मा म निर्वाचन भएँ।
हजुर, ए यहाँ तपाईँ निर्वाचित हुनुभयो?
यो इलाकाको। हजुर।
ए हजुर, 88मा।
88मा। त 89मा, अब 88मा एक वर्ष घुमेर हेर्दाखेरि अब स्कुलको बारेमा त अब केही कुरो छैन, उच्च शिक्षा नानीले पाएनन्।
हजुर।
अब कतिजना भाइहरू अब कहाँ जाने भन्छन्, अब हेर्दाखेरि केटाहरू लायकको छ।
हजुर।
कोही फौजमा जाने भन्छन्, कोही पुलिसमा जाने भन्छन्, कोही होइन हौ हामी सेक्युरिटी गार्ड भए पनि त गरेको थियो भन्छन्।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामीले फेरि एउटा जुनियर हाई स्कुल तोरीबारीको 89 सालदेखि हामीले फुट्टी सुट्टी अब यसै घरबाट सङ्ग्रह गरेर एउटा निकै लामो कोठा 5 6 7 8 8 4 कोठाको एउटा घर बनायौँ।
गर्नुभयो। हजुर हजुर हजुर।
त्यसमा गर्दै लाँदा गर्दै लाँदा उठाइयो।
घर घर घुमी घुमी पैसा उठाउनु भयो। तोरीबारीदेखि बाहिर पनि जानुभयो कि?
बाहिर पनि गयौँ।
पैसा उठाउन?
सबैले हामीलाई सहयोग गर्यो।
कुन कुन ठाउँतिर पुग्नुभयो मामा?
हजुर, हामी यता माङजिङतिर पनि गयौँ, पुपुङ गयौँ, गोरुबथान गयौँ, साइली राङ्गामाटी गयौँ, उता तपाईँको बिस्कमान गयौँ, उता सामसिङ गयौँ।
धेरै ठाउँ जानुभएछ।
धेरै ठाउँ।
अच्छा, ती ठाउँहरू जाँदा त्यति बेला त गाडी घोडा कम्ती नै थियो।
हामी हिँडेर गयौँ।
पैदलै पैदल कतिजना जस्तो जानुहुन्थ्यो?
पैदलै गयौँ। हामी मोटामोटी झन्डै 12-13 जनाको टोली थियो।
ती मानिसहरूको नाम तपाईँको स्मृतिमा निश्चय होला।
छ।
तिनीहरूको नि त योगदान हामीले सम्झिनै पर्छ।
सम्झिनु पर्छ।
उहाँहरूको नाम पनि तपाईँले भनिदिनुहोस्।
एक नम्बरमा थियो अब हाम्रो दिपक प्रधान।
हजुर।
काइलालको छोरा।
हजुर।
हो।
अग्ले मामा।
अग्ले मामा।
हजुर, हजुर।
त्यहाँनिर अब 2 नम्बरमा अब हामीहरूलाई कतिवटा कागजहरू के गरिदिने हजुर बुवा हुनुहुन्थ्यो।
हजुर।
अभिजन राई।
हजुर हजुर, बाजे, हजुर हजुर।
कागजपत्रहरू यस्तो गर्नुपर्छ है केटा,
हजुर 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 हजुर।
यो थियो। त्यसमा अब हाम्रो यहाँनिर कमिटीमा मोटामोटी हामी 20-21 जना जस्तो थियौँ।
थियौँ, हजुर हजुर हजुर।
अब मेन उद्देश्यमा र खर्च गर्नुपर्ने र कुद्नुपर्ने र लेख्नुपर्नेमा चाहिँ दिपक प्रधानको ठुलो भूमिका थियो।
हजुर।
उहाँले मलाई जब पुस गएर माघ लागेपछि जाडो हुन्थ्यो।
हजुर हजुर।
उहाँले भन्थ्यो, "ए साइला, सर्ट मात्रै लगाएर हिँड्नु हुँदैन" भनेर चाहिँ उसले स्वेटर पनि अब ज्याकेट पनि किनिदिन्थ्यो उसले।
तपाईँसँग चाहिँ पर्याप्त एउटा
उसले हेर्थ्यो त, उसले हेर्थ्यो, यो केटा यसरी खट्छ, यस्तो ठन्डामा पनि यो कुद्छ।
हजुर।
र त्यस कारणले चाहिँ होइन केही त गर्नुपर्छ भनेर उसले यो कामहरू गर्थ्यो।
उनी तपाईँभन्दा जेठो हुन् कि?
दाजु हो।
ए अच्छा अच्छा। भनेपछि हाम्रा स्वर्गीय दिपक प्रधानको पनि तोरीबारीलाई एउटा शिक्षित बनाउनमा, एउटा पाठशाला बनाउनमा उहाँहरूको पनि योगदान रहेछ। अनि तपाईँको यो अन्तर्वार्तामा हामीले यो पनि थाहा पायौँ कि दिपक प्रधानभित्र एउटा संवेदनशील एउटा मन पनि थिएछ, चेतना पनि थिएछ र त तपाईँलाई माया गरेर उहाँले एउटा स्वेटरहरू पनि किनिदिनु हुन्थेछ हगि। र जे होस्, तपाईँले सबैको नाम तपाईँको अहिले झट्टै लिनु सक्नु भएन होला, होइन?
त्यसमा हाम्रो कमिटी थियो अब 22, 21, 22 जनाको नाम हो। हजुर। यसमा कमिटी थियो, तर अब मेन भूमिकाहरूमा चाहिँ अब हाम्रो दाइ दिपक थियो।
हजुर हजुर हजुर।
अब यसमा अब हाम्रो भाइहरू, भाइ कृष्णहरू पनि थिए।
हजुर हजुर।
लगायत अब बिर्ख थियो।
हजुर।
जस्तै अब यतापट्टि तपाईँको बद्री शर्मा हुनुहुन्थ्यो।
हजुर हजुर।
हो, त्रिलोचन शर्मा हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
अन्त रोका, चेतबहादुर रोका हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
यसमा विनय श्रेष्ठ छ।
हजुर हजुर।
यसमा रवि प्रधान छ।
हजुर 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 हजुर।
यसमा भाइहरूले तिनीहरूले पनि त्यो स्कुल धेरै नै तोड्ने फोड्ने गरे विरोधीले, तर उनीहरूले नानीहरूलाई अड्काएर पढाएर अब 5, 6, 7, 8 दुईजना तिनजना सुदेश सर, सुदेश मगर।
हजुर। हजुर। हजुर हजुर।
के अरे साइली हाट खोलाको उहाँ हेडमास्टर हुनुहुन्थ्यो यहाँको हो।
हजुर।
उहाँले पनि बहुत ठुलो
हजुर।
योगदान दिनुभयो, किनभने भाइहरूले दियो र आज त्यो कुरालाई टिकाइराख्न सक्यो।
हजुर हजुर।
त्यो टिकिरहेर आज कलकत्तालाई पनि फलो गरेर सेम डिपार्टमेन्टबाट यो कुरोहरू लागू गर्न सक्यो।
हजुर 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 हजुर।
यो स्कुल हुन नदिनेहरू त धेरै नै थिए, स्थानीय थिए।
यहाँकै थिए, स्थानीय थिए,
अनि विपक्षी नेताहरूमा टप नेताहरू थिए, पञ्चायत समिति, जिल्ला परिषद,
ए हजुर, कस्तो सोच हो है त्यस्तो।
अब के अरे बामेका बडा बडा नेता थिए।
हजुर हजुर हजुर
तर बामेलाई चाहिँ मैले बामेले
हजुर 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 हजुर
डाइरेक्ट।
हजुर। अनि यो त भयो एउटा पाठशालाको स्थापना र रिकग्निसनमा तपाईँहरूको योगदान अघि, जसले ओझेलमा रहेर पनि योगदान दिए, कसैले के गरे।
गरे।
त्यसबाहेक यहाँको बाटोघाटोको विषयमा यहाँ बिजुली थिएन।
हजुर हजुर।
मैले पनि यहाँनिर, म पनि यो मेरो जन्मस्थानै हो मानाबारी, मैले देख्दा पनि बाजेले लालटिन साँझ परेपछि लालटिन ढिब्रीहरूमा मट्टेल हालेर त्यसको सलेदो काटकुट बनाएर गर्नुहुन्थ्यो। तर पछि हामीले देख्दा देख्दै बाजेले त त्यो बिजुलीको उपभोग गर्नु पाउनु भएन, किनभने उहाँ त्यो बिमारी हुँदाखेरि हामीले हातले उहाँलाई पङ्खा हम्किन्थ्यौँ।
भएन, तर हो हो हो,
तर आज यो बिजुली बत्तीमा बल्नुमा स्वर्गीय अविदल राईको पनि योगदान छ होइन।
छ छ, हजुर हजुर।
अनि तपाईँहरूले बिजुली पनि ल्याउनु भयो होइन, र यसको बारेमा पनि अलिक यो सङ्घर्ष।
यसको बारेमा 1996मा यो इलाकामा राजनीतिकले गर्दाखेरि यो पार्टीले ऊ पार्टीलाई हान्ने, ऊ पार्टीले ऊ पार्टीलाई हान्ने।
हजुर हजुर।
त्यसो हुँदाखेरि चाहिँ अन्तर्ध्यान गरेर हेर्दाखेरि समाज कसरी चाहिँ अगाडि बढ्छ र समाजलाई कसरी चाहिँ सरल हिसाबले उद्योग गर्न सकिन्छ, यो बारेमा चाहिँ सोचनीय कुरा हुँदाखेरि मैले के सोचेँ भने एउटा ह्युमन राइट अर्गनाइजेसनको एकजना दाजु हुनुहुँदो रहेछ।
हजुर। हजुर।
तर ऊ चाहिँ अब जातिमा बङ्गाली हो।
हजुर।
हो, मिस्टर भट्टाचार्य हो।
हजुर।
अन्त उहाँ कलकत्ताको हुनुहुँदो रहेछ।
कहाँको हुनुहुन्थ्यो ए हजुर, कलकत्ताको। हजुर।
त उहाँको चाहिँ के रहेछ भनेदेखि उहाँ चाहिँ वेस्ट बेङ्गल फाउन्डेसन मेम्बर हुनुहुँदो रहेछ ह्युमन राइटको।
ए हजुर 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 हजुर।
त्यसो हुँदाखेरि चाहिँ उहाँले यो गर्नुहुँदो रहेछ, पेपरमा कभरिङ गर्नुहुँदो रहेछ कि अब यो सिक्किम, दार्जिलिङ, आसाम, डुवार्स यसमा।
हजुर। हजुर। हजुर।
अन्त उहाँको भूमिका र उहाँको हात लामो रहेछ।
हजुर।
र मैले अनुभव गरेर हेरेँ, हेर्दाखेरि होइन यो मान्छेबाट केही काम गर्न अदाय गर्न सकिन्छ।
हजुर।
किनभने कुनै पनि मान्छे अब टुङ्गामा नपुगिकन
हजुर।
काम हुँदैन।
हजुर मामा।
गाउँमा मात्रै बसेर ठाउँमा पुगेन भने त काम भएन।
भएन।
त्यसले गर्दा हामीले एउटा गाउँमा समाजमा सबैको एउटा यो भयो, सल्लाह भयो।
हजुर।
सल्लाह भएर हामीले एउटा कमिटी गऱ्यौँ।
हजुर।
डुवार्स नागरिक समिति भन्ने एउटा बाख्राकोटमा खोलेको रहेछ।
ए हजुर हजुर।
हेर्नुहोस् है।
हजुर हजुर।
अन्त ज्ञानबहादुर प्रधान र बलबहादुर छेत्री, यी दुईजनाले भन्छन् है साइला, यो समिति चाहिँ तपाईँले लगेर तोरीबारीमा यो सेन्ट्रल कमिटी बनाउनु, हामी जम्मा दिन्छौँ।
हजुर। हजुर। हजुर।
बाख्राकोटको मान्छेले पत्याएन हामीलाई।
हजुर हजुर।
त्यसो भएपछि हेर भाइ, तिमी गर, तिमी आखिर समाजको लागि भुक्तभोगी हौ।
हजुर। हजुर हजुर हजुर।
त्यसले गर्दा यो तिमीले चाहिँ गर्न सक्छौ भनेर उनीहरूले भने।
हजुर। हजुर।
भन्दा पछाडि उहाँहरू यही गाउँमा पनि आए।
हजुर।
आएर यो इलाकामा तोरीबारी डुवार्स नागरिक समिति तोरीबारी सेन्ट्रल कमिटी बनाइयो।
हजुर। ए हजुर।
हो, कमिटी बनाएर अनि त्यहाँदेखि त्यो कमिटीद्वारा चाहिँ गाउँ पञ्चायत प्रधान, पञ्चायत समिति, जिल्ला परिषद, एसडिओ, बिडिओ, एसडिओ, एडिएम, डिएम, कमिसनर, त्यहाँदेखि लिएर सिएम डाइरेक्ट यहाँसम्म पत्रहरू पठाइयो कि यो इलाका चाहिँ आज पनि स्वाधीनताको अगाडि जस्तो थियो त्यस्तै छ।
हजुर। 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 हजुर।
त्यस कारणले यहाँको नागरिकहरू आज पनि बिजुली, बाटो, उच्च शिक्षा र विभिन्न प्रकारमा मतलब यो इलाका वञ्चित छ भनेर यसरी गभर्मेन्टलाई लेखेर लेख्दै लाँदा लेख्दै लाँदा लेख्दै लाँदा लेख्दै लाँदाखेरि यहाँनिर अर्डर भयो 2000मा चाहिँ एग्रिकल्चर मिनिस्टर कमल गुह हुनुहुन्थ्यो।
हजुर। वञ्चित हजुर। हजुर।
कुचबिहारको।
हजुर।
हो, वेस्ट बेङ्गल सरकार मतलब के अरे एग्रिकल्चर।
हजुर। हजुर।
हो, उहाँलाई हामीले एपोइन्टमेन्ट माग्यौँ।
हजुर। हजुर।
माग्दाखेरि कुचबिहार मोटामोटी हामी 10 देखि 11 पल्ट गयौँ।
हजुर हजुर।
यहाँदेखि गएर नभेटेर फेरि घुम्यौँ।
हजुर।
अब त्यहाँको मान्छेहरूसँग कमिटीहरूसँग बातचित गरियो।
कुचबिहार त एकै दिनमा गएर एकै दिनमा फर्किनु सकिन्छ यहाँबाट?
सबै गाडी लिएर जानुपर्छ।
ए जानु, मतलब गएर फर्किनुहुन्थ्यो?
गएर राति फर्किन्थ्यो, आउँदा आउँदा रात पर्थ्यो र म मालबजारतिरै बस्थेँ।
अन्त त्यस्तो एउटा। हजुर हजुर, हो त्यही त।
आउँदा आउँदा रात पर्थ्यो, त्यहाँदेखि मालबजारमै बसेर, किनभने मालबजार त्यो भट्टाचार्यकै रुममा बस्थेँ म।
मालबजार कहाँ बस्नुहुन्थ्यो? ए एउटा त्यहाँनिर छारी थियो, बस्ने ठाउँ थियो। हजुर हजुर।
भाइ तिमी नजाऊ, रात पऱ्यो, अहिले त मोटामोटी 1-1:30 बज्यो।
हजुर।
अब अहिले त हात्तीको पनि उत्पात छ, त्यहाँबाट भएन विरोधीको पनि उत्पात हुन्छ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि
सधैँ त एउटा तपाईँको जीवनमा त एउटा खतरै नै बोकेर पनि तपाईँ यो सजिलो थिएन रहेछ तपाईँलाई।
होइन होइन, अप्ठ्यारो उस्तै हो भने होइन।
एकदमै छोड्ने पनि
अब यो इलाकामा त मिनिस्टर 3 पल्ट ल्याएँ मैले।
हजुर।
मिनिस्टरको माध्यमबाट पनि उनीहरूले उनीहरूको जति कर्मचारीले भने कमाउने मेलो पनि गर।
हजुर।
तर मैले के कमाउने?
हजुर।
कमाउनु त मेरो गाउँमा बिजुली बाल्यो।
ए तपाईँलाई व्यक्तिगत रूपमा पनि के कमाउनु भन्नुभयो?
भने कसैले भने मलाई हो।
मन्त्रीले
मन्त्रीको मान्छेहरूले पनि भने। तर उहाँ
आफूलाई व्यक्तिगत घर बनाऊ, गाडी किन, अब पैसा रुपियाँ अलिकति पनि तपाईँले त्यसलाई मान्नु भएन।
एकदमै मानेन। त्यहाँदेखि एउटा कुरो के भयो भने बिजुलीमा टोटल इलाकामा 6वटा ट्रान्सफर्मर, 7वटा ट्रान्सफर्मर भयो साइनजोत लगाएर।
हजुर हजुर।
साइनजोतमा लाइन थिएन।
हजुर हजुर।
त्यतिखेर यो मिनिस्टर लेभलबाट नै बिजुलीको पनि अर्डर भयो।
हजुर।
हो।
हजुर।
उत्तर बङ्ग उन्नयन परिषदको एउटा उद्घाटन भयो जलपाइगुडीमा।
हजुर।
त्यस समयमा 6 जना मन्त्रीहरूसँग मेरो बैठक गरायो कमल गोले। त्यस समयमा उच्च शिक्षामा थियो कान्ति विश्वास।
हजुर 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 हजुर।
अन्त उहाँले भन्नुभयो ठिक छ, स्कुल हामी गरिदिन्छौँ।
गरिदिन्छ।
त्यहाँदेखि बिजुलीको लागि कुरा भयो, बिजुली मन्त्रीले भनिदियो प्रत्येक घरमा एउटा गरेर खुट्टी दिइन्छ, कोही अप्ठ्यारो छैन, जति घर छ त्यो घरमा पुर्याइन्छ।
हजुर। हजुर। यसरी तपाईँले ए हजुर हजुर, त्यो एउटा ठट्यौली जस्तो पनि गर्यो।
जुत्ता चप्पल लाउनु पर्छ
अन्त यसरी तपाईँले पाठशालाको निम्ति सङ्घर्ष गरिरहनु भएको थियो, अनि तपाईँले बाटोघाटोको बिजुलीको निम्ति सङ्घर्ष गरिरहनु भएको थियो। जब मन्त्रीको मुखबाटै तपाईँले बनाइदिन्छु भन्दाखेरि तपाईँलाई कति खुसी लागेको थियो त्यति बेला?
मलाई चाहिँ कस्तो लागेको थियो भने अब जे होस् यो पछौटेको इलाका अन्धकार चाहिँ अब उज्यालो हुने रहेछ, जे होस् हामीले गरेको सबै गाउँले लाटा सिधा भएर एकता भएर गरेको सफल हुने रहेछ भनेर म त्यस्तो प्रकारले खुसी हुन्थेँ।
साह्रै खुसी हुनुभएको थियो होइन मामा?
हजुर।
त्यस्तो भयो। र अब मैले त म त एउटा सानै केटाकेटी नै थिएँ, तपाईँ हाम्रो बाजेको घरमा आइबस्नुहुन्थ्यो हगि, साइकल लिएर आइबस्नुहुन्थ्यो। अब तपाईँले अरूसँग गरेको सहकार्यहरू मैले त्यति बेला देखिनँ, तर मैले तपाईँ र मेरो बाजेको जुन चाहिँ तालमेल थियो, मिलेर काम गर्नु त्यो देख्थेँ। तपाईँ आज स्वर्गीय अविदल राईलाई कसरी सम्झिनुहुन्छ?
त्यही त, उहाँको यदि 2-4 वर्ष अझै पनि उहाँ बाँचिरहनु भएको थियो भने आज मलाई धेरै नै सहयोग हुन्थ्यो।
हजुर।
किनभने उहाँको जुन खालको लेखालेखी र जुन चाहिँ अब अफिसियली काम थियो, लेखाइमा उहाँको त कसैले काट्नु सक्दैन।
हजुर, हजुर हजुर।
त्यस कारणले उहाँले म कुद्थेँ, उहाँ लेख्नुहुन्थ्यो, मलाई अब यहाँ भन्नुहुन्थ्यो आज डिएम अफिस जाऊ, भोलि आरआई अफिस जाऊ, पर्सि तपाईँ यहाँ जानु भनेर जहाँ भन्नुहुन्थ्यो उहाँले, म त्यहीँ नै पेपरहरू लिएर जान्थेँ।
त्यो चाहिँ हामीलाई थाहा छ। हजुर। हजुर, हजुर, हजुर हजुर।
त्यो काम गरेर आउँथेँ हो।
हजुर।
त काम गरेको पछाडि बाबाले खुसी भएर बोलाउनुहुन्थ्यो आमालाई, माइली आऊ त यता, यहाँ हेर त यो साइलाले मैले पठाएको एक ठाउँमा अर्को ठाउँ गएछ, डिएम अफिसमा गएर रिसिभ गरेर लिएर आएछ।
हजुर हजुर हजुर। भनेको त धेरै नै काम, जति अराएको थियो त्योभन्दा धेरै काम गर्नुभएछ।
त्योभन्दा पनि बेसी।
हजुर। अनि मामा यस्तो भनिन्छ कि प्रायः हामी धेरैकोबाट मुखमा सुन्छौँ कि राजनीति एउटा मैला खेल हो, politics is a dirty game भनेर पनि भन्न सुन्छ है। राजनीति बारेमा चाहिँ तपाईँको अवधारणा, तपाईँको विचार के छ?
मेरो चाहिँ मैले चाहिँ हेरेँ राजनीतिकद्वारा कुनै पनि काम सफलता समाजमा नभएको कारणले र हामी चाहिँ सबै ढन्टुवा नेता रहेछौँ।
हजुर।
कसरी भन्दा चाहिँ 5 वर्ष आउँछ फेरि भोट आइहाल्छ, म जितेपछि म गरिहाल्छु भन्छ।
हजुर, हजुर हजुर हजुर।
अनि अर्को फेरि 5 वर्ष गयो, त्यसले गर्नु सकेन, ऊ सिक्दै उसको दिन गइगयो।
हजुर।
5 वर्ष पुग्दा 4 वर्षमा अलरेडी सिक्यो, 5 वर्षमा इलेक्सन आइगयो।
हजुर हजुर।
फेरि अर्को आयो, त्यसले पनि सिक्दा सिक्दै 4 वर्ष गयो।
हजुर हजुर।
अन्त समाजको सेवा चाहिँ नहुँदो रहेछ।
हजुर।
राजनीतिक चाहिँ एउटा के रहेछ भने यो चाहिँ कमाइ खाने भाँडो हो।
हजुर।
यो समाजको सेवा गर्ने भाँडो होइन।
होइन, अहिले चाहिँ त्यस्तो स्थिति भइरहेछ।
होइन, भइरहेको छ, त्यस्तै नै रहेछ।
हजुर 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 हजुर
किनभने यो चाहिँ मान्छेले जबसम्म सक्रिय भएर माथि गएर टुङ्गामा पुगेर काम जबसम्म प्रपर च्यानल गर्दैन तबसम्म खट्दैन।
हजुर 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 हजुर
एउटा कुरालाई 10 पल्ट, मैले एउटा ल्यान्ड प्रोसेस सर्टिफिकेट निकाल्नलाई 3 वर्ष लाग्यो मलाई स्कुलको।
हजुर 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 हजुर
अब ल्यान्ड प्रोसेस सर्टिफिकेट बेगर त, ल्यान्ड बेगर त स्कुल बिल्डिङ बनिँदैन।
हजुर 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 हजुर
त्यसमा विरोधीको कारणले गर्दा धेरै मलाई समस्या भयो। 3 वर्षपछि मैले बिडिओलाई भने, सर यस्तो यस्तो मेरो एउटा समस्या परेको छ, तर मैले भनेको छुइनँ
हजुर
र यो तपाईँलाई म भन्दैछु, सरले यो काम गरिदिनु मेरो स्कुलको लागि अलिक अप्ठ्यारो पऱ्यो भन्दाखेरि उहाँले भन्नुभयो ठिक छ, आज हाम्रो मिटिङ छ
हजुर हजुर
र तपाईँ बस्नु। म त्यतिखेर त बिएलआरओ छ अहिले चाहिँ हो कि, त्यतिखेर चाहिँ जेएलआरओ भन्थ्यो, जिएलआरओ जेएलआरओ भन्थ्यो।
हजुर हजुर ए हजुर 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 हजुर
अनि उहाँले एकान्त गरेर जेएलआरओसँग कुरा गर्नुभयो। गर्दाखेरि उहाँले भन्नुभयो ठिक छ, यो बारेमा त हुन्छ, म हेर्छु के रहेछ कसो रहेछ म हेर्छु भन्यो।
हजुर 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 हजुर
तर उसलाई जानकारी थाहा छ, तर पनि अब साहेबलाई भन्यो ठिक छ म हेर्छु, न तपाईँले जसरी हुन्छ यो दुर्गा थापाको काम यति गरिदिनु भन्दाखेरि पछाडि उहाँले बोलाउनु भयो।
हजुर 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 हजुर
बोलाएर भन्नुभयो भोलि नै पठाइदिइहाल्नु, म उसलाई पेपर दिइहाल्छु, हेर्नुहोस्।
हजुर हजुर हजुर
त्यसरी कामहरू गर्दै लग्यो।
हजुर
धेरै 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 विरोधी त यति भयो कि खाप्चेमाथि खाप्चे भयो हो।
हजुर सजिलो थिएन रहेछ तपाईँलाई यो काम, सजिलो थिएन।
सजिलो थिएन, एकदम अप्ठ्यारोमा।
हजुर हजुर
मतलब यो के छ भने धुकधुकीलाई बचाएर मात्रै कामहरू गरियो।
हजुर हजुर हजुर
र यसमा बिजुली, पिएचई, बाटो, रिमोट इलाका डेभलपमेन्ट, यो जुन चाहिँ पछौटे इलाकालाई गभर्मेन्टले ठुलो भूमिका लिएको थियो।
हजुर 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 हजुर
जलपाइगुडी जिल्लाको तोरीबारी बस्ती मात्रै तपाईँको, तोरीबारी मानवबारी मात्रै तपाईँको यो भएको थियो, वाटरसेड एसोसिएसन भएको थियो।
हजुर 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 हजुर
त्यसलाई भन्छ वाटरसेड एसोसिएसनको नाम चाहिँ हो रिमोट इलाका डेभलपमेन्ट रहेछ।
हजुर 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 हजुर
त्यो चाहिँ हुनु दिएन। कसले भन्दा विपक्षले दिएन।
ए दिएन।
अब इन्जिनियर चाहिन्छ, स्किम भेटिङ गर्नुपर्छ, त्यो स्किम भेटिङहरू चाहिँ कुनै पनि गाउँमा गर्नु यिनीहरूले दिएन।
हजुर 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 हजुर
नदिँदाखेरि चाहिँ हाम्रो कामहरूमा ठुलो बाधा पर्यो, काम हुनु सकेन।
हजुर एउटा सङ्कुचित राजनैतिक सोचको कारणले चाहिँ तपाईँको त्यति धेरै प्रयास हुँदा हुँदै पनि आज त्यो विरोध नभएको भए आज जहाँ तोरीबारी छ, मानाबारी छ, त्योभन्दा धेरै अघि पुगिसकेको हुन्थ्यो।
र कारणले चाहिँ त्यो चाहिँ रथमा हुन्थ्यो, त्यतिखेर रथमा हुन्थ्यो।
हजुर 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 हजुर। अनि अब मामा, अब के भन्छ, यो मैले तपाईँलाई जबदेखि देखेँ होइन, तपाईँ जुत्ता चप्पल लगाउनुहुन्न। हामीले सुन्दाखेरि तपाईँ दिल्ली कलकत्तातिर पनि पुग्नुभयो, खाली खुट्टै जानुभयो हगि। यो खाली खुट्टा तपाईँ किन हिँड्नुभएको, यसको के हो कारण, यसो हामीलाई बताइदिनुहोस् त।
यो खाली खुट्टा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जुत्ता चप्पल खोलेर मात्रै घरभित्र पसिन्छ।
हजुर।
त्यसो हुँदाखेरि राज्यमा पस्दाखेरि पनि जुत्ता चप्पल खोल्नु पर्दो रहेछ।
हजुर।
अब किनभने यो चाहिँ मेरो एउटा त्याग हो।
राजनीतिमा पस्दा जुत्ता चप्पल खोल्नुपर्छ।
अनि अब स्टेजमा पस्नु परेन त, त्यतिखेर अब खोल्ने समय छैन, कुनतिर लाएर हिँड्देला, लाउँदैन, लाउँदै नलाए त कसले लाउने र हो।
हजुर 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 हजुर। हजुर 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 हजुर
यो चाहिँ मैले भगवान् शिव परिवारलाई यो जिम्मा लगाएँ।
हजुर हजुर हजुर
भोलेनाथलाई भने, बाबा म जुत्ता चप्पल जबसम्म तोरीबारीमा बिजुली, स्कुल त्यहाँको लयो हुँदैन, जबसम्म तपाईँको शिवलोक बनाउनुहुन्न तबसम्म यो दुर्गेले लाउने छैन भनेर यो भगवान्लाई नै अर्पण गरेर बनियो।
हजुर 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 छैन। हजुर। त्यहाँ त्यो बनिएको छैन मामा अझै?
कहिले चकाचक छ नि अहिले।
होइन, नबनिन्जेलसम्म लाउँदिनँ भनेपछि त फेरि बनिएपछि नि किन
होइन, त्यसो होइन, मन्दिर बनिनु होइन, गाउँ बनिनु।
हजुर।
अब बनिएको छैन नि त, अब अलिकति बाँकी रहेको छ।
ए
अब एउटा सानो पत्रकार सम्मेलन गरेर काम सकियो।
हजुर हजुर
यहाँनिर अब मैले गर्नु के छैन, मेरो पछाडि मेम्बरहरू थुप्रै छन्, मेरो भाइहरू अब जितेर बसेका छन् हो, बहिनीहरू छन्, यसमा केही छैन।
हजुर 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 हजुर
म त अब के छ भने मेरो चाहिँ अब समाजको सेवा गर्नु छ, यो मेम्बरले गर्न नसक्ने काम हो त्यो।
हजुर हजुर हजुर
एउटा के छ भने डाइरेक्ट बिजुली ल्याउनु मामुली कुरा होइन, धेरै सङ्घर्षको पछाडि मात्रै आउँछ।
हजुर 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 हजुर
तर आज मेरो एउटा ह्युमन राइट अर्गनाइजेसनमा डुवर्स नागरिक समितिको जुन चाहिँ माध्यमद्वारा जेनरल सेक्रेटरी त्यतिखेर मेरो पद थियो।
हजुर, पद, हजुर हजुर हजुर।
हो।
अझै पनि त्यो उयसमा हुनुहुन्छ?
म त्यो संस्थामै छु, म कोही पोलिटिकलमा छुइनँ अहिले।
पद चाहिँ लिनुभएको छैन अहिले?
पद छैन, किनभने मैले अहिले रिजर्भ गरिदिएको छु। अहिले के छ भने दिदीको राज्य छ।
हजुर हजुर हजुर।
अस्ति दाइसँग पो लडाइँ थियो त, दिदीसँग लडाइँ छैन, दिदी त मेरै हो।
हजुर। अनि मामा नि, अब अहिले हामीले यसो समाजलाई पढ्दा निहाल्दा मानिसहरू धेरै भौतिकवादी भए, घर दामी हुनु पर्यो, गाडी हुनु पर्यो, ब्रान्डेड लुगा लगाउनु पर्यो, होइन त? घर ठुलो हुने मान्छे नै ठुलो, त्यो मान्छेले दुई नम्बरीले बनायो भने हेर्दैन नै मान्छेले।
हेर्दैन, हेर्दैन।
दुई नम्बरी गरेर बिल्डिङ ठडायो भने त्यो मान्छे ठुलो भइगयो।
भइगयो।
समाजको दृष्टिकोण पनि यस्तो भयो, होइन? यस्तो समाजमा यस्तो समयमा पनि हामी तपाईँमा भौतिकवादी, होइन, यो भौतिक यो कुराहरूमा तपाईँको कुनै आसक्ति, लोभ, लालच देखिँदैन, होइन? र तपाईँ के भन्नुहुन्छ, यस्तो समाज, यो भौतिकवादीतिर गइरहेको समाजलाई तपाईँलाई कतिको चिन्ता लाग्छ?
त्यो त चिन्ताजनकै कुरो हो।
किनभने यो भ्रष्टाचार नेताले होस् कि चाहे त्यो पब्लिक सर्भेन्टले होस्, होइन, सरकारी कर्मचारीहरूले, पुलिसहरूले, जसले पनि अथवा कुनै कामै नगर्नेले पनि भ्रष्टाचार गर्ने भनेको त त्यो लोभ र भौतिकवादी कुराले त हुन्छ नि, होइन?
हजुर।
तपाईँलाई कस्तो लाग्छ मामा यो विषय?
मलाई त्यो चाहिँ अब राम्रो लाग्दैन।
लाग्दैन, हजुर।
किनभने मलाई चाहिँ चाहिन्छ स्वच्छ।
हजुर।
भरिसके ठुलो रुखको फेदमा बसेर टाइम बिताउनु पाए राम्रो हुन्छ।
राम्रो लाग्छ।
किनभने एउटा प्राकृतिक हाम्रो प्यारो।
हजुर हजुर।
हामीहरूलाई किन जङ्गल नै हाम्रो मङ्गल हो।
हजुर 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 हजुर।
अब हाम्रो यहाँनिर सुगा, मैना, अब जुरेली, ढुकुर, लाहाँचे, हो, अनि मयुरहरू आउँछन् धान काट्न हाम्रो।
हजुर। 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 हजुर, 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 हजुर।
कति राम्रो डाँडामा बसेर मजाले हेऱ्यो, हो।
हजुर।
अनि त्यस कारणले अब अहिले वन्य प्राणीहरूमा हात्ती, डुवार्सको हर क्षेत्रमा हात्तीको अहिले मान्छेसँग मित लगाउने चेष्टा भइरहेको छ।
हजुर। हजुर हजुर।
कसरी त भन्दा अब जङ्गल छैन त।
हजुर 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 हजुर।
जङ्गल नभएपछि हात्तीहरू सबै गाउँमा अब पल्के।
बाध्य बाध्य, हजुर हजुर हजुर।
पल्के।
हजुर।
अब बाघहरू घर घरमा आउन थाले, ग्वालीमा बाख्रा, अब बाछा कसैको बाख्रा खान्छन्, कसैको बाख्रा खाइदिन्छन्, हो। अब जङ्गलतिर बगानतिर जाँदाखेरि पनि बाघको दर्शन हुन्छ।
हजुर हजुर।
हेर्नुहोस् है त।
हजुर।
त्यसो भएपछि अब के भयो भने प्राकृतिकलाई बहुत ठुलो
आघात जस्तो।
आघात जस्तो भयो र त्यो आघातको परिणामले गर्दा त्यो वन्य प्राणीहरू फेरि गाउँमा सर्न थाले।
हजुर हजुर हजुर।
हो। र त्यस कारणले हामीलाई यो कुरामा दुःख छ।
हजुर।
अब खोला नालाहरू बिग्रिसक्यो।
हजुर।
अब यहाँका खोला नालाका ढुङ्गा मुढाहरू कहाँ पुगे पत्ता भएन।
हजुर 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 हजुर।
हो। अब यसमा भनौँ त के भनौँ, ढुङ्गा टिपी के हानु?
हजुर हजुर हजुर।
भनौँ भने आफ्नो मान्छे, नभनौँ भने गाँडो मान्छे।
हजुर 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 हजुर।
र त्यस कारणले प्राकृतिकमा पनि धेरै आघात भयो।
हजुर। हजुर।
समस्या देखा परेको छ।
हजुर।
अब मानिसहरू त त्यो आफ्नो निमित्त गरेर आफ्नै बिल्डिङ बनाएर आफैलाई मात्रै सोच्ने मानिस त अब त्यो त अब आफ्नो मात्रै सोच्ने त के छ, एउटा खोरभित्रको सुँगुरले पनि त मै मात्रै खान्छु घर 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 गर्छ नि त। हौ, त्यही कुरो हो त्यो। त्यस कारणले हामीले सबैलाई नै शिक्षा दिनु, सबैलाई दीक्षा दिनु, सबैलाई उज्यालो दिनु, सबैलाई हिँड्ने बाटो दिनु।
हजुर हजुर। हजुर हजुर हजुर।
अब एउटा बाटो यहाँनिर यो पश्चिम टोला तोरीबारी लिम्बू बस्ती आउने बाटो थिएन।
हजुर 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 हजुर।
त्यहाँ 7 वर्ष झगडा गरेर जमिनको मान्छेहरूसँग लाइन मिलाइयो।
हजुर। हजुर।
जमिनको मान्छेले जमिन दिए, तर एकजना मान्छेले दिएन।
हजुर। हजुर हजुर।
नदिँदाखेरि 7 वर्षसम्म त्यहाँ झगडा भयो।
हजुर।
7 वर्ष पछाडि फेरि निर्वाचन पाएँ मैले।
हजुर।
गाउँले फेरि जितायो है।
हजुर।
होइन, तैँ उठ्नुपर्छ भन्न थाले। किन भनेको होइन, हामी त सक्दैनौँ, सबै त सबैजना दोग्ला छन्, तँ चाहिँ जेन्टल हिसाबले उठिदे, हामी बसेर जिताउँछौँ भन्न थाले।
हजुर। हजुर। तपाईँप्रतिको त्यो विश्वास, आस्था।
आस्था, बुढाहरू आएर मैले भने तपाईँहरू
त्यो ठुलो कुरा हो नि त, होइन?
अब त्यस समयमा के भने 1983 सालमा विरोधीहरूले मेरो घरमा आगजनी गरे।
आगो पनि लगाइदिए?
7वटा घर गयो हाम्रो। हो।
हजुर।
त यस्तो यस्तो घटनाहरू पनि भएको नि।
त्यहाँसम्म भएको?
अब के अरे छाया भएको छाया।
त्यो घर चाहिँ पुरै डढ्यो मामा?
पुरा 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 पुरा।
त्यो भित्र ए भित्रको सामान चाहिँ
सबै सबै एकदमै एक पत्र सबै गएको।
फेरि त्यो घर त फेरि तपाईँले फेरि बनाउन त्यो जुटाउन त तपाईँलाई त धेरै सङ्घर्ष गर्नु पर्यो
सङ्घर्ष पर्यो, तर मैले त्यहाँ जुटाइनँ। मैले फेरि के गरेँ भन्दाखेरि चाहिँ थिएन त्यो इलाकामा।
त्यो घर चाहिँ यो यहाँ थिएन,
फेरि मैले हजुरकै हजुरबुवा, मेरो प्यारो हाम्रो अविदल काकासँग गएर सल्लाह गरेँ, यहाँनिर मेरो दाजुले अलिकति जमिन यहाँ छ भन्दाखेरि फेरि म उहाँबाट यहाँनिर यहाँ 2.5 बिघा जमिन लिएर फेरि।
हजुर, बाजे, मेरो बाजे, हजुर, हजुर ए ए त्यो इतिहास त त्यस्तो पो रहेछ है मामा। ए त्यहाँसम्म तपाईँले खप्नु पर्यो।
सुन्नु त,
त्यो तपाईँले आफ्नो व्यक्तिगतको निम्ति होइन, समाजको निम्ति काम गर्दा, समाजको निम्ति काम गर्दा यस्तो पनि हुन्छ है मामा।
होइन,
अनि हामीले सुनेको कुरा है तपाईँको बारेमा, हामीले एउटा कुरा सुन्थ्यौँ, त्यो कुरा म सम्झिरहन्छु। के सम्झिन्छु किनभने हामीले यहाँनिर मानाबारीमा के दियो भने त्यो धानको रोपाइँहरू, त्यो परमा गर्ने, हलो जोत्ने, हामीले मैले पनि देखेर आएँ नि त। अनि हामीले सुन्थ्यौँ कि के अरे साइला मामा चाहिँ आफ्नो घरमा रोपाइ हुँदा पनि सर त्यो के अरे मान्छेको काम लिएर मालबजारतिर बिडिओ अफिसतिर कुदिहिँड्थ्यो। यो चाहिँ सत्य हो मामा?
सत्य, सत्य।
अनि त्यसरी तपाईँ घरमा रोपाइ हुँदा गाउँको काम लिएर समाजसेवाको काम लिएर तपाईँ अफिसतिर जाँदा घरमा तपाईँलाई क्याङ क्याङ चाहिँ गर्थे कि गर्थेन?
ओ अब काकी यहीँ छ, यिनीहरूले भन्थे ए बाउको काम के, बाउको त समय हुँदैन।
हजुर, क्याङ क्याङ गर्नुहुन्थ्यो, त्यो पनि खप्नु पर्ने तपाईँले?
के गर्नु, उपाय छैन।
हजुर हजुर।
बसिदिनु नि भन्दा अनि तेरो रोपाइँ रुँगेर बस्छु र भन्नु।
भनेपछि हेर्नुहोस् त, तपाईँले आफ्नो घरको रोपाइँधरि छोडेर त्यसरी समाजको निम्ति कुद्नुभयो, मान्छेको निम्ति कुद्नुभयो। कतिले तपाईँलाई माने, हामी पनि मान्छौँ, कतिले तपाईँको घरसम्म डढाइदिए हगि। यो समाज अब यस्तै त हो, कोही कालो कोही सेतो होइन। जे होस् मामा, यस्तो हुन्छ कि मान्छेले पैसा कति कमाए, कत्रो बिल्डिङ बनाए, कस्तो गाडी चढे भन्दा पनि मान्छेले मान्छेको निम्ति, मान्छेले यो विश्वको निम्ति होइन कति के गरे भन्छ। अब मेरो व्यक्तिगत दृष्टिकोणमा हेर्नु भने तपाईँको जीवन अत्यन्तै सार्थक जीवन हो।
हजुर हजुर।
तपाईँले आफ्नो आफ्नो निम्ति तपाईँ बाँच्नु भएन, बाँचिरहनु भएको छैन होइन। र तपाईँको जीवनलाई तपाईँ कस्तो दृष्टिकोणले तपाईँ आफ्नो जीवनलाई सार्थक मान्नुहुन्छ कि कसरी हेर्नुहुन्छ?
म चाहिँ के छ भने यो जीवन यसरी नै सबैको सेवा गर्दै, सबैको सहमतले र सबैसँग मिलेर सधैँ यस्तै प्रकारले यो जीवनलाई ज्ञापन गर्न सक्छु।
तपाईँको व्यक्तिगत इच्छा, चाहना, अभिलाषा केही छैन व्यक्तिगत?
छैन, छैन, छैन।
होइन, घोडा गाडीको तपाईँलाई इच्छा छैन?
दरकार छैन, किनभने समयको कृपा हो। अब इच्छा के अरे भनेको छ, श्रिया चरित्र पुरुषस्य भाग्ये दैवो न जानान्ते कुतो मनुष्य।
हजुर, त्यो भनेको
दैवले त जान्दैन भने मान्छेले के जान्दछ?
हजुर,
अब भाग्यमा छ भने भोलि हुनसक्छ 10वटा गाडी पनि आउला।
तपाईँलाई त्यस्तो इच्छा पनि छैन, चाहना पनि छैन हगि।
तर मेरो चेष्टा छैन,
र तपाईँसँग हामीले अनि यहाँ मामा नि यो तोरीबारी यो तपाईँको इलाकामा अलिकति पर्यावरण चाहिँ बिग्रिँदै गएको जस्तो लाग्छ।
यहाँनिर अब बिग्रिँदै गएको मात्रै नभएर भत्किसकेको पत्ता लागिसकेको छ। किन भन्नुहुन्छ भने अब हेर्नुहोस्, अब यो बाघहरूले पनि त बस्ने ठाउँ पाएन, मयुरहरू बस्नु पाउँदै छैन, पन्छीहरूले बस्नु पाएको छैनन्, खोला नालाहरू सुके, कुवाहरू सुक्न थाल्यो हो। अब पैसावालाहरूले यो सबै खोला नालाहरू सबै खाडल बनाएर सके हो। त्यसले गर्दाखेरि यो त दुःखको कुरा छ।
हजुर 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 हजुर। अनि तपाईँले यो आफ्नो ठाउँको निम्ति यति धेरै काम गर्नुभयो, शिक्षाको क्षेत्रमा काम गर्नुभयो, सामाजिक कामहरूको निम्ति काम गर्नुभयो, भविष्यको कुनै योजनाहरू छ कि केही यसो गर्छु भन्ने कुनै?
अब योजना त अब हाम्रो जति पनि छ कार्यहरू अब जति पनि छन् समाजमा, जस्तै जसले जान्दैन बुझ्दैन के गर्नुपर्छ त्यो बारेमा अब योजनाहरू त हाम्रो कहिले सकिन्छ र? समाज बढ्दैछ, अझै योजना बढ्दै जान्छ।
हजुर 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 हजुर।
अन्त त्यस कारणले योजनाहरू हाम्रो अब चलिरहेको छ। अब यहाँनिर कतिपय बाहिरबाट जो रिसोर्टको मान्छेहरू आएका छन्, अब यहाँको जमिन त अब सुन भइगयो।
हजुर हजुर। हजुर भयो। हजुर हजुर।
अन्त त्यसले गर्दाखेरि यहाँनिर हामीलाई सबैभन्दा पनि ठुलो के छ भनेदेखि चाहिँ समस्या अब हाम्रो इलाका ब्याकवर्ड छ यो।
हजुर।
ब्याकवर्ड इलाकामा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जबसम्म बाहिरको मान्छे यहाँ पस्दैन तबसम्म यो इलाका ब्याकवर्डै बस्दो रहेछ।
हजुर हजुर।
र हामीले यहाँ हामी मात्रै बसेर हामी मात्रै हाम्रै मात्रै समाज चलोस् भनेर हामीले नहुँदो रहेछ।
हजुर हजुर हजुर।
हो कि यहाँ चाहिँ सबैको दिमागको काम छ।
हजुर हजुर हजुर।
हेर्नुहोस् है त।
हजुर हजुर।
र त्यसले गर्दाखेरि अब समाजमा त धेरै कुराहरू अब हुन त अब चाहिने कुरा त सकिसकेको छ।
हजुर हजुर हजुर।
अब यहाँ के छ र हामीलाई रोजीरोटी, बिहान उठ्यो त्यो खेतीमै गयो, बेलुका उठ्यो त्यो खेतीमै हेऱ्यो, अब यस्तै गाछ बिरुवाहरू हेऱ्यो, सुपारीहरू हेऱ्यो, होइन?
हजुर। हजुर हजुर हजुर। हजुर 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 हजुर। हजुर हजुर।
अन्त यसमा अब योजनाहरू त थुप्रै छ, अझै पनि अब सकिएको छैन। किनभने हाम्रो जन के छ भने एउटा बाउको 10वटा छोरा, एउटा बाउको एउटा घर थियो, 10वटा छोराको 10वटा घर, 11वटा घर भयो।
हजुर।
अन्त समस्या त त्यसै बढाएर गयो नि त।
हजुर हजुर हजुर। जे होस् मामा, तपाईँको जीवनलाई अध्ययन गर्दा अघि तपाईँको व्यक्तित्वलाई अध्ययन गर्दा, तपाईँले गरेका कर्महरूलाई हेर्दा तपाईँको जीवन अत्यन्तै सार्थक छ, उदाहरणीय छ। तपाईँ स्वयंमा नै एउटा पुस्तक जस्तै हुनुहुन्छ।
हजुर।
तपाईँलाई कसैले पनि राम्ररी पढ्यो भने त्यो मान्छे मान्छे हुन्छ, पुस्तक जस्तो पनि हो तपाईँ जस्तो मलाई लाग्छ।
हुन्छ,
किनभने तपाईँलाई एउटा मन्त्री जस्तो, मन्त्रीसँग मन्त्रीको नजिकको मान्छेले पनि आफ्नो पनि हेर है, आफ्नो व्यक्तिगत के बनाऊ भन्दा पनि त्यसलाई तपाईँले ठाडै नकार्नुभयो। तपाईँले कहिले आफ्नो व्यक्तिगत स्वार्थ, मतलब आफ्नो केही म यस्तो कमाउँछु, म खान्छु, म लाउँछु, म मोज मजा गर्छु भन्ने कहिले सोच्नु भएन। आफ्नो घरमा रोपाइँ हुँदा धरी मान्छेको कामहरू लिएर तपाईँ सरकारी कार्यालयतिर कुदी हिँड्नुभयो। घरमा घरको कचकच सहेर पनि तपाईँले समाजलाई यति ठुलो योगदान दिनुभयो। तपाईँलाई हामीले बुझ्नुपर्छ, तपाईँको जीवनको अध्ययन हुनुपर्छ। आज तपाईँबाट हामीले धेरै धेरै जानकारीहरू पायौँ। एउटा सार्थक जीवन बाँच्नु भएको छ, बाँचिरहनु भएको छ। यहाँको सुस्वास्थ्यको कामना गर्छौँ। धेरै धेरै धन्यवाद।
हस्।
यहाँ केही सन्देश दिन चाहनुहुन्छ कि युवाहरूलाई, समाजलाई के भन्न चाहनुहुन्छ?
अब युवाहरूले पनि यस कुरालाई ध्यानमा राख्दै, आज त्यो दुर्गा थापा किन खाली खुट्टा हिँड्यो, हामी पनि एक दिन त्यसको पछि पछि हामी पनि जानुपर्छ भन्ने युवाहरूको पनि एउटा चेतना खुलोस्।
हजुर। हजुर। हजुर।
समाज पनि, समाजले पनि सोचोस् कि यो मान्छेले त पैसा कमाउनुपट्टि गएन त, समाज बनाउनुपट्टि गयो, न त आफ्नै घर बनायो।
हजुर। गएन, गयो। हजुर। हजुर।
मेरो त समाज बन्यो, मेरो त घरभन्दा ठुलो हो नि त समाज।
त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ।
म सन्तुष्ट छु।
हजुर हजुर हजुर। ल, यहाँलाई धेरै धेरै धन्यवाद।